5वटा वार्डको मात्रै सहभागिता हो, अझै आउने क्रम जारी छ। अब विशेष गरिकन यहाँसँग युवा साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अगाडि हामीले 1500 कुर्सीको व्यवस्थापन गरेका छौँ। यहाँहरू कृपया अगाडि नै आएर कुर्सीमा बसिदिनु भयो भने कार्यक्रमको अन्तिमसम्म तपाईँहरूले बस्ने अवसर पाउनुहुनेछ र तपाईँहरूलाई यदि प्यास लाग्यो भने यो मञ्च स्थल, यो सभा स्थल छोड्नु जरुरी छैन। हामीले नजिकै पानीको व्यवस्थापन गरेका छौँ। हामीले यहाँ दुई तपाईँहरूको सत्कार गर्नका निमित्त भनेर उहाँहरू अहोरात्र खट्नु भएको छ। हिजो रातिदेखि उहाँहरूले यो तोरण बनाउने, यो मञ्चलाई व्यवस्थापन गर्ने, यहाँ नागरिकहरूले महिनामा 100 होइन 4000 पाउनुहुन्छ। त्यो 4000 पाए बापत हामीले हाम्रो परिवारमा देखेका छौँ। मेरी आयबाट हामी नेकपा एमाले हुनुमा गर्व गर्छौँ। हामी वृद्धलाई माया गर्छौँ। ज्येष्ठ नेता आदरणीय वंशी मोक्तान दाई पछाडि हुनुहुन्छ। स्वयंसेवक मित्रहरू उहाँलाई यो स्टेजमा ल्याइदिन निवेदन गर्न र हाम्रो आदरणीय नेता, हाम्रो प्रिय नेता, हामी सबैका अभिभावक वंशी दाईलाई म यहाँ जनताको बहुदलीय जनवाद जिन्दाबाद। भोट केमा, भोट केमा? सुनसरीका जनता के भन्छन्? टीकाराम लिम्बूले भन्छन्। सुनसरीका जनता के भन्छन्? धन्यवाद। अब स्वयंसेवक मित्रले आफ्नो काम गर्न नेकपा एमालेको तर्फबाट यो सुनसरी क्षेत्र नम्बर 1लाई समृद्ध बनाउनका निमित्त हाम्रो दूरदृष्टि के हो भन्ने कुरा जनता समक्ष हाम्रो प्रतिबद्धता सार्वजनिक गर्नका निमित्त हामी आएका छौँ। र यो सुनसरी 1 भरिका 27वटा वडाको मात्रै जनसहभागिता हो, सुनसरीको सबैको होइन, मात्रै 27वटा वडा, धरानको 20वटा वार्ड अनि रामधुरीको 2वटा वार्ड र त्यसै गरी बरा क्षेत्रको 5वटा वार्डको मात्रै सहभागिता हो। अझै आउने क्रम जारी छ। अब विशेष गरिकन यहाँसँग युवा साथीहरूलाई आफ्नो तयारी थाल्नका निमित्त निवेदन गर्दै अन्तिममा फेरि पनि यहाँहरू सबैजनालाई जुन व्यवस्थापन गरेको कुरा मैले सूचना गरेँ तत्तत् अनुसार तपाईँहरू यहाँबाट बाहिर नगइदिनका निमित्त अनुरोध गर्दै अब हाम्रो बाँकी कार्यक्रम अगाडि बढ्नेछ। कलाकार साथीहरू तयार रहेर बसिदिनु होला। सुनसरी क्षेत्र नम्बर 1 का सचिव कमरेड हर्कजन एवेङलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कमरेड भीमराई ज्वालाज्यूलाई। उहाँले यो कार्यक्रमको स्वयंसेवकको प्रमुखको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरेर यो निर्वाचन सम्पन्न गर्नुको निमित्त प्रचार प्रमुखको पनि भूमिका निर्वाह गर्नुभएको यहाँलाई जानकारी गराउँदै म अब कार्यक्रमलाई सुरुवात गर्नेतर्फ तपाईँहरूलाई अग्रसर गराउन चाहन्छु। र यो जति पनि हाम्रो रातो क्यापवाला स्वयंसेवक कमरेडहरू चाहिँ यो मञ्चको पूर्वपट्टि आएर चाहिँ सङ्गठित भइदिनुको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। र रातो क्यापवाला कलाकार कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूलाई यथा स्थानमै रहेर आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। यो मुलुक त्यत्तिकै भन्दैन, यो मुलुक बनाउनुको निमित्त नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, दर्शन चाहिन्छ। बोलीको भरमा कुनै अमूर्त व्यक्तिले बोलेको भरमा त्यही नीति मान्ने अनि गरेको भरमा त्यही नियम मान्दै जाने भने यो मुलुक भोलि कहाँ पुग्छ? त्यसैले गर्दाखेरि यहाँका सुनसरी नै 1 नम्बर 1 निवासी आम जनसमुदायहरू तपाईँहरू यो प्रति सचेत रहनुहुनेछ, रहनु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास रहेको जानकारी गराउन चाहन्छु। टीकाराम मङ्गलज्यूलाई म आफ्नो परिचय सहित डाइसमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई गरगराट तालीले स्वागत सम्मान गरौँ। त्यसै गरेर समाज पार्टीतर्फका उम्मेदवार हाम्रा मौसम राई हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहण।
साथीहरू, यति बेला भने मार्च पास सुरु भएको छ। नेकपा एमालेका कार्यकर्ताहरू, नेकपा एमाले सम्बद्ध उहाँहरूको भातृ सङ्गठन युवा सङ्घ पनि छ यसमा। यति बेला
नेकपा एमाले, नेकपा एमाले, जेनजी युवा के भन्छ? जेनजी युवा के भन्छ? जेनजी युवा के भन्छ? नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, भोट केमा?
ल यति बेला भने चाहिँ अघि नै मैले भने मार्च पासको लागि निक्लिनु भएको छ उहाँहरू। नेकपा एमाले सम्बद्ध विभिन्न अब भनौँ न भातृ सङ्गठनका युवा सङ्घ लगायत अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ यहाँनिर। भने आज नेकपा एमालेको सुनसरी १ को विशाल चुनावी आमसभा हुँदैछ। यहाँहरूलाई मैले जानकारी गराइसकेको छु दर्शक महानुभावहरू।